नमस्कार, सांसदसंग समकालीन संवादमा यहाँहरूलाई स्वागत छ। म करुण सिंह। आज हामी राजनीतिले जनतामा सिधा प्रभाव कसरी पार्छ, जनताले चुनेर पठाएका नेता वा भनौँ जनप्रतिनिधिहरूले जनताको आवाज, हक, हितलाई कसरी सम्बोधन गर्छन् वा गरिरहेका छन्, जुन कुरा सम्बोधन गर्नका लागि के कस्ता प्रक्रिया पुर्याउने गरेको र कुन कुन स्थानसम्म पुग्ने गरेका छन् भन्ने विषयमा सामान्य जनताले बुझ्ने भाषामा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। हाम्रो नेपालको राजनीतिक इतिहासलाई हेर्ने हो भने एउटा नेता बन्नको लागि विभिन्न किसिमका सडक आन्दोलन, लडाईँ गर्ने गरेको पाइन्छ। ऊ आफै यति धेरै सङ्घर्षशील भई खारिएर नेताको परिकल्पना गर्छ र नेता हुन्छ। जनताको पीडा र आवाजलाई कसरी अक्षरशः पालना गर्छ र सम्बोधन गरेर कानुनी रूप दिई स्थापित गर्छन् भन्ने विषयमा आधारित रहेर कुराकानी गर्नेछौँ। आजको एपिसोडबाट नेपालका राजनीतिक दलका नेता जो जनताको हितका लागि प्रत्यक्ष रूपमा कानुन बनाउन सांसदमा बसिरहनु भएको छ, उहाँहरूसँगको कुराकानी मार्फत आज हामी आम दर्शकको चासो र जिज्ञासालाई मेटाउने प्रयत्न गर्नेछौँ। यी र यस्तै समसामयिक विषयमा कुरा गर्नका निम्त आज हामीसँग हुनुहुन्छ राष्ट्रिय सभा सदस्य, जनता समाजवाद पार्टीका केन्द्रीय सदस्य र जमियत उलमाए नेपालका अध्यक्ष मोहमद खालिदजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई आजको हाम्रो यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो सुरुमै मैले चाहिँ आम जनताको एउटा चासो सबैको बिचमा भएको एउटा कुण्ठा छ, जुन चाहिँ हजुरको जो व्यक्तिगत जीवन र पेसागत पृष्ठभूमिको बारेमा एकदमै बुझ्न चासो व्यक्त गरिरहेको छन्, यसको बारेमा थोरै बताइदिनु पर्यो।
व्यक्तिगत जीवन मेरो एकदमै सामान्य र साधारण बितेको छ। म एउटा सामान्य र साधारण पनि नभनौँ, गरिब परिवारका एकजना म सदस्य हो र पठन पाठनतिर म बालकालदेखि नै लागेको छु। तर मेरो पठन पाठनको माध्यम के अरे मदरसाबाट भएको छ हैन। अनि त्यहाँ भएर पनि मैले राष्ट्रिय शिक्षा अलिअलि प्राप्त नै गरेका छु, अरू भाषा पनि सिकेका छु र जीवनको अधिकांश पाठ अहिलेसम्म जुन मैले बिताएको छु त्यसमा पठन पाठन, लेखन हैन र समाजमा चेतना जगाउनको लागि र शिक्षाको लागि मेरो समय र मेरो पारिवारिक जीवन पनि यही धर्रामा, यही शैलीमा गएको छ। अनि एउटा सामान्य परिवारकै व्यक्तिको
पेसागत पृष्ठभूमिलाई खोतल्ने हो भने सामान्य जीवन भन्न मिल्छ या के?
हैन, पेसागत रूपमा त त्यही पठन पाठन अध्ययन नै थियो। जीविका आर्जनको लागि के छ भने कि विभिन्न कामहरू गरेँ, जसरी क्रसर उद्योगमा लागेँ हैन। लाहानमा सिरहा जिल्लामा सबभन्दा पहिला क्रसर उद्योग चलाउने म नै हुँ एकजना पार्टनरसँग। अनि पछि गएर फेरि पार्ट्सहरूको काम, मोटरसाइकलका सब एजेन्सी आदि, जीविका आर्जन एउटा पार्ट हो, त्यो पनि जारी राखेँ मैले।
जस्तो शैक्षिक उपलब्धिहरूमा चाहिँ जस्तो मदरसा शिक्षा भन्नुभयो होइन, यसलाई चाहिँ नेपाल सरकारको कतिको मान्यता प्राप्त हो यहाँको शैक्षिक योग्यता?
जी हजुर। अब भन्ने हो भने अन्यत्र सबै ठाउँमा छ मान्यता, भारतमा छ, विश्वको अरू अरू ठाउँमा पनि छ, तर नेपालमा हालसम्म यसलाई रिकग्नाइज गरेको छैन। त्यसको लागि हामी निरन्तर 30 वर्षदेखि सङ्घर्षरत छौँ र सरकारसँग हाम्रो माग पनि रहेको छ कि हाम्रो शिक्षालाई मान्यता दिनुहोस्। अब विडम्बनाको कुरो, अरबीलाई मान्यता दिँदैन, तर अरबीको शाखा टियुमा राखेको छ। उर्दूलाई मान्यता दिँदैन, तर त्यसको शाखा त्यहाँ राखेको छ हैन। हाम्रो के अरे सर्टिफिकेटलाई मान्यता दिँदैन, तर पाठ्यक्रम विकास बोर्डले हाम्रो साथीहरूबाट किताब लेखाइरहेको छ।
म यो विषयमा थोरै अहिले एकछिनमा पनि प्रवेश गर्छु होइन। ठ्याक्कै हामीले बुझ्न चाहेको के भने तपाईँको शैक्षिक योग्यता जुन चाहिँ नेपाल सरकारकोले चाहिँ मान्यता प्राप्त गरेको त्यो चाहिँ कहाँसम्म रह्यो र उपलब्धिहरू के के रहे त्यसमा चाहिँ?
अब त्यही हो नि, मेरो जुन शैक्षिक योग्यता छ त्यसले नेपाल सरकारले मान्यता दिनुपर्छ भन्ने हाम्रो निरन्तर प्रयास पनि छ र माग पनि छ। हामी र म जस्ता यहाँ सयौँ होइन हजारौँ व्यक्ति छन् जसले सर्टिफिकेट लिएर आयो, 20-20 वर्ष शिक्षा दीक्षा लिएर आएको। र विडम्बना के छ भने म लेखक पनि हो, उर्दू भाषाको। मलाई अब साथीहरूले भन्छ वर्ल्ड क्लास लेखक पनि छु म। मेरा धेरै कृतिहरू विभिन्न देशहरूबाट पनि प्रकाशित भएको छ। अब र त्यस्ता व्यक्तिलाई पनि तपाईँ साक्षर बुझ्नुहुन्न भन्ने, राज्यले बुझ्दैन भन्ने त अब विडम्बना हो।
विडम्बनाको कुरा हो एकदमै एकदमै। जस्तो यहाँको राजनीतिक पृष्ठभूमि चाहिँ के हो र विचार के हो यहाँको?
म सधैँदेखि एउटा डेमोक्रेटिक धारका मान्छे थिएँ र डेमोक्रेसी मलाई मन पराउँछ हैन, किनभने अब त्यसमा जनताको आवाज, सर्वसाधारणको आवाज सुन्ने, दिने, गर्ने एउटा अवसर हुन्छ। त्यसले गर्दा म पहिलादेखि नै नेपाली काङ्ग्रेसमा म आबद्ध थिएँ। धेरै दिन म नेपाली काङ्ग्रेसमा बिताएँ र त्यसका ग्रास रुटबाट मैले राजनीति सुरु गर्दा यहाँ के अरे केन्द्रीय अर्थ समितिसम्ममा म गिरिजाबाबुको पालामा त्यहाँसम्म पुगेको छु। त्यसपछि मधेस जन विद्रोह जब सुरु भयो, आन्दोलन सुरु भयो, त्यसमा हामी हम्यौँ।
जस्तो हजुर चाहिँ नेपाली कङ्ग्रेसमा आबद्ध हुनुहुन्थ्यो कुनै समय, अहिले जनता समाजवाद पार्टीमा हुनुहुन्छ होइन? नेपाली कङ्ग्रेस त्यागेर जनता समाजवाद पार्टीमा आउनुको मूल धार चाहिँ के हो?
अब नेपाली काङ्ग्रेसलाई जति प्रोग्रेसिभ हुनुपर्ने, डेमोक्रेटिक भए पनि जति प्रोग्रेसिभ हुनुपर्ने त्यति प्रोग्रेसिभ रहेन। किनभने अब 47 का संविधानमा तपाईँ हेर्नुहोस्, 47 को संविधानमा त नेपाली काङ्ग्रेसको प्रमुख भूमिका थियो। त्यसमा तपाईँले पिछडिएका वर्ग र जातिलाई के उहाँहरूको लागि के हेर्नु हो, केही पनि छैन। पछि पनि नेपाली काङ्ग्रेसले समय बिते समय अनुकूल आफूमा परिवर्तन ल्याएन। यदि नेपाली काङ्ग्रेसको फेरि के छ भने मधेस केन्द्रित उहाँको एउटा भोट ब्याङ्क थियो हैन, त्यसलाई पनि विचार गरेन। मेरो भनाइ त के छ भने कि यदि नेपाली काङ्ग्रेसले मधेसका मुद्दा र मधेसी समुदायका मुद्दा सम्बोधन गरेको भए कुनै पनि मधेसी दलको जन्म नै हुने थिएन हैन। मुद्दा सम्बोधन नगरेकोले र एड्रेस नगरेकोले हामीलाई त्यो फिल भयो अनि हामी मधेस आन्दोलनमा गयौँ।
त्यस पछाडि हजुरको यात्रा चाहिँ जनता समाजवाद पार्टीबाट भयो होइन?
हजुर,
अब यहाँको कार्यक्षेत्र जुन राजनीतिक कार्यक्षेत्र छ होइन, र जुन कुन कुरालाई चाहिँ यहाँले नीतिगत समर्थन गर्नुभएको छ, राजनीतिक कुरालाई लिएर जुन चाहिँ मुद्दाहरूको कुरा उठाउनु भयो होइन, त्यसमा चाहिँ कुन कुरालाई लिएर यहाँले
अब हाम्रो पार्टीको जुन मुद्दा छ त्यही मुद्दा लिएर त्यसैको लागि म काम गरिरहेछु। मेन कुरा जनता समाजवादी पार्टीको र त्यति बेलाका मधेसी जनअधिकार फोरमको त्यही थियो कि देशमा भएका सबै खाले विभेदको अन्त हुनुपर्छ हैन। हामी जब सबै नेपाली छौँ, यो चार किल्लाभित्र बस्ने मेचीदेखि महाकालीसम्मका 2 करोड 91 लाख जनता सबै नेपाली छौँ भने हामीभित्र विभेद हुनु परेन, हुनु हुँदैन, गर्नु हुँदैन। यो विभेदलाई अन्त गर्नुपर्छ भने मेन लक्ष्य र मेन जिस्ट यही हो, विभेदको अन्त हुनु पर्यो राज्यको प्रत्येक अङ्गमा, प्रत्येक पार्टमा।
राज्यको प्रत्येक पार्टमा यो कुराको अन्त्य हुनुपर्छ। विभेद भइरहेछ, के कुरामा विभेद भएको छ बुँदागत रूपले भन्दाखेरि?
अब होइन अब यो कुरालाई त भन्नु परेन, किनभने यो त छर्लङ छ हैन। यहाँका दलितसँग भएको विभेद, यहाँका मधेसी, यहाँका जनजाति, यहाँका आदिवासी, यहाँका अपाङ, यहाँका महिला, र यदि हामी खस आर्यकै कुरा गरौँ भने कर्णालीका खस आर्यको कुन दोष हो, किन उता त्यति पिछडापन छन् र त्यसको निरन्तरता आज पनि छ। आज पनि यदि तपाईँ यो 80-81 को बजेट तपाईँ हेर्नुहुन्छ भने त्यो सन्तुलित छैन हैन। भन्दाखेरि विभेदको निरन्तरता छ र प्रत्येक मैदानमा छ, प्रत्येक सेक्टरमा छ हैन। एज ए नेपाली हामी नेपाल बनाउन प्रति प्रतिबद्ध छौँ, नेपाल बन्नुपर्छ। हामी यसप्रति एकदम आफ्नो देशप्रति र देशको लागि हामी समर्पित छौँ। तर हाम्रो भित्र पनि केही न केही मुद्दाहरू छन् जसलाई सम्बोधन त भइसकेको छ, तर त्यसलाई कार्यान्वयन भएको छैन, कार्यान्वयन भएको छैन।
राम्रोसँग कार्यान्वयन भएको छैन।
त्यो हुनुपर्छ भन्ने मेरो मेन राजनीतिक धारणा त्यही हो।
जस्तो यहाँनिर म तराईको भर्खरै घटेको जुन चाहिँ घटना छ हैन, तराईमा आन्दोलन भयो हैन, यो कुरा यो आन्दोलन भए पश्चात कुन कुन कुराहरूलाई चाहिँ नेपाल सरकारले ध्यान आकर्षण गरे जस्तो लाग्छ, कुन कुन कुरालाई सम्बोधन गरे जस्तो लाग्छ त? यहाँ त नीति निर्माण गर्ने तहमा हुनुहुन्छ हैन,
अब हेर्नुहोस्, अब जसरी सङ्घीयताको कुरा आयो, सङ्घीयता हाम्रो प्रमुख माग थियो। सङ्घीयताद्वारा अनि के अरे जुन पिछडिएका वर्गहरू छन् उहाँहरूको शासन सत्तासम्म पहुँच हुन्छ भनेर यो एउटा ठहर थियो, जुन आज पनि त्यो त एउटा के अरे एकदम कमजोर अवस्थामा सङ्घीयता छ, तैपनि एउटा उपलब्धि त्यो हो। र राज्यको सबै अङ्गमा एउटा प्रतिनिधित्वको जुन हाम्रो माग थियो, जो धेरै हदसम्म पुरा नभए पनि आंशिक रूपमा भए पनि त्यो भइरहेको छ। र अन्य सेक्टरहरूमा हेर्दा हैन, मधेस आन्दोलनको वा अन्य आन्दोलनहरूद्वारा धेरै कुराहरूको उपलब्धि नभएको होइन, भएको छ।
उपलब्धिहरू भएका छन् हैन। जुन उपलब्धि मध्येमा मुस्लिम समुदायको मुद्दाहरूलाई चाहिँ कसरी उठान गर्नुभएछ?
अब के छ भने कुरा गर्दा गर्दा साथीहरूले मुस्लिमलाई बिर्सिदिन्छ हैन। यो डाटा हेर्नुहुन्छ भने ह्युमन डेभलपमेन्ट के अरे इन्डेक्स हेर्नुहुन्छ भने मानव विकास सूचाङ्क, त्यसमा मुस्लिम समुदाय शिक्षा, स्वास्थ्य, रोजगार हैन, अन्य सबै यसमा तपाईको पछाडि परेका छन्। सबभन्दा घनत्व मुस्लिम आबादी मध्य प्रदेशमा छन्, त्यसमा मुस्लिम समुदाय सबभन्दा उहाँको शिक्षाको दर सबभन्दा मुनि छ हैन। राज्यमा प्रतिनिधित्व हेर्नुहुन्छ भने राज्यमा सायद एकदम प्रतिनिधित्वविहीन भन्दा हुन्छ
न्यून सङ्ख्यामा छ भन्ने, प्रतिनिधिविहीन।
हैन। न्यून पनि के भन्ने, त्यो प्रतिशतमा पनि आउँदैन हैन। अहिलेको अवस्था हेर्नुहोस्, देशभरि एकजना पनि मुस्लिम प्रत्यक्षबाट चुनाव जितेर आएको छैन। अहिलेको मन्त्रीमण्डलमा हाम्रो एकजना पनि प्रतिनिधि छैन।
यो हुनुको पछाडि चाहिँ के हो त? किन प्रत्यक्षमा उहाँहरूको त्यो किसिमको क्षमता नभएर हो, अथवा एक किसिमको आत्मा चाहिँ म चाहिँ सक्छु है भन्ने किसिमको त्यो किसिमको नभएर हो कि के भएर हो त?
एउटा कुरा के छ भने संविधानमा त सबैको लागि अधिकार लेखेकै हुन्छ हैन, समान अधिकार र एउटा हुन्छ समान अवसर। हामीले समान अधिकार त पायौं, समान अवसर पाएनौं। यो काम, यो कार्य राज्यले पनि गर्नुपर्छ र अन्यले पनि मुस्लिम समुदायको बारेमा सोचिदिनुपर्छ। सबैतिरबाट यो सोचको निर्माण हुन्छ भन्ने, यो विचारको निर्माण हुन्छ भन्ने मुस्लिम समुदायको पनि उत्थान हुन्छ। अब समुदायमा क्षमता छैन भन्ने कुरो छैन, सायद अवसर पायौँ भन्नेहरूभन्दा पनि हाम्रा केही युवा, हाम्रा केही राजनीतिज्ञहरूभन्दा राम्रो काम गर्न सकिन्छ, तर अवसर पाउनु पर्यो।
अहिले त हजुरको पार्टी सरकारमा छ नि त,
के पार्टीमा सरकारमा हुँदा सबै थरी भइहाल्छ?
नीति निर्माण गर्नको लागि पार्टीले समर्थन गर्न पनि सक्छ, त्यो सम्भावना त छ नि त।
हैन। त्यो
प्रतिपक्षको भूमिकामा भन्दा सरकारमै रहँदाखेरि अलिकति बढी।
सरकारमा रहँदा पनि हामीले हाम्रो यो छैन कि यदि कुनै कार्य यस्ता आयो भन्ने जसको विरोध गर्नु पर्यो भन्ने सरकारमा रहँदा पनि आलोचनात्मक समर्थन हुन्छ। जसरी यही बजेटको बारेमा हामी समर्थन गरे पनि तर सुधार्ने कुराहरूको बारेमा भनेका छौँ, नभनेको होइन। र सरकारमा छौँ, सरकारमा यो आशामा छौँ कि सरकारले राम्रो गर्छ, राम्रोतिर राम्रो दिशा लिन्छ, यो आशामा पार्टी सरकारमा छ। जुन दिन लाग्छ कि गइरहेको छैन, सरकार पनि छाड्न सक्छौँ।
अहिले हजुरको पार्टीबाट सरकारमा शिक्षा मन्त्री हुनुहुन्छ हैन, मुस्लिम समुदायको जुन चाहिँ मदरसा शिक्षाको विषयमा अहिलेसम्म सरकारले नीतिगत रूपले चाहिँ अगाडि बढाएको छैन।
यो कुरालाई हजुरले चाहिँ कसरी लिनु भएको छ र कहाँसम्म प्रयास गर्दै हुनुहुन्छ?
अब यसमा के छ भने मदरसालाई नीतिगत रूपमा एकदमै लिएको होइन, त्यो कुरो होइन। मूलभूत रूपमा मदरसा शिक्षालाई रिकग्नाइजेसन गर्ने कुरो त्यो विधेयकमा छ। अनि दुई तिन यानि स्वीकार मदरसाको अस्तित्वलाई यो विधेयकले स्वीकार गरेको छ। अन्य अधिकारको सम्बन्धमा यो विधेयकमा अलि केही त्रुटि रहेको छ। त्यसको लागि हाम्रा एवं हमारा पार्टी पनि, हाम्रा सांसदहरू पनि र जुन सङ्गठनको मैले नेतृत्व गरिरहेको छु जमियत उलमा नेपाल, त्यसले पनि अन्य मुस्लिम सङ्घ सङ्गठन संस्थाहरूले पनि प्रयास गरिरहेको छ र सम्बन्धित निकायमा हामी आफ्नो कुरा राखिरहेका छौँ। हाम्रो सांसदहरूले, जसपाका सांसदहरूले यो विषयमा संशोधन दर्ता पनि गराएको छ।
पास हुन्छ त?
आशामा जीवित छौँ।
त्यही आशामा कति दिन रहनुहुन्छ तपाईँहरू? किनभने धेरै आन्दोलन भए, यस्तै आशाहरू बोकेर धेरै सङ्घर्षहरू भए।
आशामा अब हामी आफ्ना साथीहरूबाट, राज्यका सञ्चालकहरूबाट, नीति निर्माणकर्ता अन्य साथीहरूबाट हामी धेरै निराश छैनौँ। हामीलाई आशा छ हाम्रो कुरा उहाँहरूले सुनिदिनुहुन्छ। हामीले जुन मागहरू राखेका छौँ त्यो मागहरूप्रति उहाँहरू सकारात्मक हुनुहुन्छ भन्ने मैले आशा लिएका छौँ। किनभने मदरसाले ठुलो सेवा गरिरहेछ। मदरसामा करिब 3 लाख विद्यार्थीहरू अध्ययनरत छन् मदरसामा र तीमध्ये अधिकांश गरिब, टुहरा, अनाथ, विपन्न परिवारका मान्छेहरू हुन्छन् मदरसामा। धेरै यसोको खानपान, बसाई सबै मदरसामा हुन्छ। भन्दाखेरि एउटा मानवीय सेवा पनि हो, हैन? हामी दुईजनालाई खाना खुवाइदिन्छौँ भने ठुलो काम गरियो, यसो फेसबुकमा सोसल मिडियामा फोटो खिचाइदिन्छौँ। यो मदरसाहरूले लाखौँलाई पालिरहेको छ, लाखौँ विपन्नलाई, गरिबलाई पालिरहेको छ, हैन? यो आफूमा एउटा मानवीय सेवा हो, त्यतातिर पनि ध्यान दिनुपर्छ राज्यले।
म थोरै एउटा अन्तर्राष्ट्रिय कुराहरू जोड्न चाहेँ होइन। अहिले चाहिँ इजरायल र प्यालेस्टाइन बीच युद्ध भइरहेछ होइन, जसमा चाहिँ शान्तिको लागि तपाईँहरूको समुदायबाट के कस्ता पहलहरू भइरहेछन् जुन युद्ध रोक्नको लागि, शान्तिको लागि?
हामी नेपाली मुसलमान साँच्चीकै भन्नुहुन्छ भन्ने जहिले पनि आफ्नो राज्यका साथ, देशका साथ र देशको नीतिका साथ रहेका छन् र नेपालको र हाम्रो स्ट्यान्ड सधैँ के रहेछ भन्ने युद्ध कुनै समस्याको समाधान होइन। युद्धले समस्याको समाधान गर्दैन, रक्तपात मात्र हुन्छ, मानवताको के अरे मानवताको स्तर तल जान्छ। अरू कुरा के हेर्नु भने यो प्रकरणमा 1948 को यदि सम्झना गर्नुहुन्छ भने 1948 पूर्व त्यहाँ कोही थिएन, पहिले प्यालेस्टिनी अरब बाहेक कोही थिएन, त्यहाँ जबरजस्ती ल्याएर बसालेका हो, हैन? यो यथार्थ सायद धेरैलाई थाहा छ कि छैन, हैन, कि उनीहरू विभिन्न युरोपका विभिन्न ठाउँहरूबाट कुन अवस्थामा आएका थिए। सायद त्यसका फोटोहरू अहिले पनि जहाजबाट ओर्लिँदा त्यहाँ पुग्दाका फोटोहरू अहिले पनि सोसल मिडियाहरूमा हेर्न पाइन्छ। अनि तैपनि अब बसिसक्यो, ठिक छ, त मिलेर बसोस्। 2008देखि अहिलेसम्म यो अहिलेको जुन युद्ध भइरहेछ अहिलेसम्म लगभग लगभग 1.5 लाख प्यालेस्टाइनीहरू मारिएका छन्, हैन? भन्दाखेरि यो त भएन, यो त न्याय भएन।
कुन रूपले लिनु भएको छ यहाँले चाहिँ यो युद्धलाई, जुन तरिकाले इजरायलले प्यालेस्टाइनमा चाहिँ गरेको,
यो युद्ध अमानवीय हो, यो युद्ध अमानवीय हो, यसलाई रोकिनुपर्छ र संसारका सबै न्याय प्रेमीले, मानवता प्रेमीले यो युद्धलाई रोक्नको लागि आफ्नो प्रभावको प्रयोग गर्नुपर्छ, मेरो भनाइ छ।
जसमा यो युद्धमा चाहिँ नेपाली दाजुभाइहरू पनि मारिए होइन, त्यस मध्येमा पनि एकजना जो विपिन जोशी हुनुहुन्छ, उहाँ चाहिँ अहिले बन्धक भएर बस्नु भएको छ। उहाँको रिहाईका लागि चाहिँ नेपाल सरकारले के गर्दा ठिक होला र कहिलेसम्म उहाँ रिहाई हुनुहुन्छ होला जस्तो लाग्छ र के कस्ता पहल कदमीहरू गर्नुपर्छ होला?
नेपालीहरूको जुन ज्यान गएको छ त्यो अत्यन्तै दुखद हो र त्यो नहुनु पर्ने, यो एकदम अमानवीय हो, यो नहुनु पर्ने।
र एउटा नेपालीलाई जुन अहिले के अरे नियन्त्रणमा लिएको छ त्यसलाई पनि कुनै पनि न्यायप्रेमी व्यक्तिले राम्रो दृष्टिले हेर्दैन। तर मेरो भनाइ के छ भने राज्यले आफ्नो कार्य गरिरहेको छ, त्यसलाई हाम्रो नेपाली भाइलाई छुटाउनको लागि, त्यसलाई मुक्त गराउनको लागि जुन प्रयास हुनुपर्ने त्यो प्रयास गरिरहेको छ, भइरहेको छ। अनि
तर नेपाल सरकारले त भोलि आउनुहुन्छ, उहाँ निस्किहाल्नुहुन्छ भनेर भनेको धेरै समय भइसक्यो, तर अहिलेसम्म पनि विपिन जोशीको परिवार एकदमै शोकमा बसिरहनु भएको छ, कुन अवस्थामा छ भन्ने किसिमको एक किसिमको छ त्यहाँ, तर अहिलेसम्म पनि उहाँ चाहिँ रिहाई हुनु भएको छैन। यसको लागि पहल कदमी के किसिमले चाहिँ कुन माध्यमबाट जाँदाखेरि चाहिँ उहाँलाई चाँडोभन्दा चाँडो रिहाई गर्न सकिन्छ होला?
हैन, राज्यले मेरो विचारमा जुन सकेसम्म जुन गर्ने कार्यहरू छन् गरिरहेको छैन भन्ने भन्न मिलेन, गरिरहेको छ। र मलाई पनि आशा छ कि उहाँ शीघ्र नै मुक्त हुनुहुन्छ भन्ने मेरो आशा छ, मेरो कामना छ र म प्रार्थना पनि गर्छु कि उहाँ एकदम सुरक्षित उहाँको मुक्ति होस् भनेर।
म समसामयिक घटनालाई जोडेर म कुरा गर्न चाहेँ होइन। भर्खरै मात्र पनि दुर्गा प्रसाई नेतृत्वले चाहिँ राष्ट्र राष्ट्रियता र नागरिक बचाउ अभियानको एउटा आन्दोलन गर्नुभएको थियो। मङ्सिर 7बाट सुरु गर्नुभयो, लगभग 7 दिन जति उहाँले आन्दोलन गर्नुभयो। धेरैजना तराई मूलका महिला दिदीबहिनीहरूलाई उहाँले ल्याउनु भयो, राख्नुभयो, आन्दोलनमा सहभागी गराउनु भयो होइन। तर यो आन्दोलनलाई चाहिँ हजुरले कसरी लिनु भएको छ? के समस्याको समाधान हुन्छ? देशमा यो आर्थिक अवस्था यो एकदम व्यथिति भइरहेछ होइन, आर्थिक अवस्था एकदम नाजुक छ, देशमा चाहिँ युवाहरू जम्मै रोजगारीको लागि विदेश पलायन हुनुपर्ने स्थिति छ। यो आन्दोलनले यो कुरालाई समस्याको समाधान गर्न सक्छ होला त?
अब हेर्नुहोस्, आन्दोलन नै कुनै पनि समस्याको समाधान हुँदैन। आन्दोलनकर्तासँग तपाईको समस्याको समाधानको रोडम्याप के छ त्यो पनि हुनु पर्यो, हैन? मात्र अहिले जुन हाम्रो देशमा अभाव र आर्थिक अवस्था जुन अलि खराब भएको छ विभिन्न कारणले गर्दा, त्यसलाई एउटा टुलको रूपमा प्रयोग गरेर देशमा यदि द्वन्द्वको स्थिति ल्याउँछ भन्ने देश समृद्धितिर जान्छ मलाई लाग्दैन। कसैसँग देशको समृद्धिको लागि रोडम्याप छ भन्ने यो यस प्रकारले देशमा उन्नति हुन्छ, त्यो सम्बन्धित निकायमा कुरा गर्दा हुन्छ कि यो योजना ल्याउनुहोस्, यो कार्य गर्नुहोस् अनि यो हुन्छ। यो अहिलेको आर्थिक जुन अवस्था छ यो नेपालको कारणले मात्र गर्दा मात्र होइन, यो अरू अरू देशको पनि आर्थिक अवस्था बिग्रेको छ। तपाईँ संसारकै अवस्था हेर्नुहोस् भन्ने कसैको अवस्था पनि धेरै जस्तो देशको अवस्था राम्रो छैन, एउटा कुरो। अरू कुरो के छ भन्ने कि राज्य सत्ता सञ्चालन गर्ने साथीहरूमा पनि अलिअलि कमी देखिएको छ, नीति निर्माणमा पनि अलि कमी छ। तर त्यो कमीको तपाईसँग त अस्त्र छ। अस्त्र के छ भन्ने तपाईँ मन नपराउने पार्टी वा व्यक्तिलाई तपाईँ फालिदिनुहोस्, मन पराउने व्यक्तिलाई ल्याउनुहोस्, त्यो आएर नीति निर्माण गर्छ, देशलाई अलि के अरे निकासतिर लाग्छ, हैन? अब सधैँ व्यवस्था फेरिने कुरा यदि रह्यो भने देश कहिले शान्त अवस्थामा, कहिले कामतिर के स्थिरतातिर लाग्छ।
जस्तो युवा त अहिले त हजारौँको सङ्ख्यामा, दैनिक हजारौँको सङ्ख्यामा यो देश छोडेर विदेश गइरहनु पर्ने स्थिति छ होइन। कतिले त राम्रै गरिरह होलान्, कतिपय त्यहाँ गएर पनि एकदम दर्दनाक स्थिति भोग्नु परिरहेछ होइन। यसमा चाहिँ नेपाल सरकारले किन चासो नदिएको अथवा किन यसरी विदेश पलायन गराइरहेछ नेपाली युवा जनशक्तिलाई चाहिँ?
युवा जनशक्तिलाई पलायन गर्ने जुन क्रम छ वास्तवमा रोकिएको छैन र यो कार्य अलि यो यसो हुनु अलि दुखद हो। किनभने हाम्रो युवा शक्ति नै यदि सबै बाहिरियो भने देशको निर्माण कसले गर्छ? यो एकदम
नेपाल त वास्तवमै भन्ने हो भने त वृद्ध आश्रम हो नि, किनभने वृद्ध मात्र बस्ने भए, युवा जति जम्मै पलायन हुने भए,
अब जम्मै त भएन, तर
अधिकांश युवाहरू
धेरै धेरै ठुलो सङ्ख्या चाहिँ बाहिर गएको छ।
ठुलो सङ्ख्यामा छन्।
अब त्यसलाई रोक्नको लागि त्यही कुरो हो, त्यसमा राज्यले जसरी लाग्नु पर्ने त्यसमा अझ बल पुर्याउनुपर्छ। नीति निर्माण जो यस योजनाहरू जुन बनेछ त्यसमा अलि अझ विचार गर्नु पर्ला। फेरि के कुरा के छ भने समृद्धि आउने कुरो कुनै एक दुई दिनमा समृद्धि आउँदैन, हैन। समृद्धिको बाटो अलि अलि दुखद पनि हुन्छ, कष्टदायी पनि हुन्छ, अनि समृद्धि आउँछ। खास के छ भन्ने मेरो भनाइ कि देशलाई इन्डस्ट्रियलाइज उद्योगीकरणतिर लाग्नुपर्छ, हैन। यदि हामी विभिन्न बोर्डरहरू उत्तरका वा दक्षिणका उतातिरको निरीक्षण हामी गर्छौँ भने लामो के अरे मालवाहक भेहिकल यो गाडीहरूको श्रृङ्खला हामी हेर्छौँ भन्दाखेरि हामीले हाम्रो उत्पादन केही पनि छैन। हाम्रो उत्पादन, देशको उत्पादकत्व क्षमता बढाउनुपर्छ।
कसरी बढाउन सकिन्छ देशको?
अब त्यही हो, अब
नीति के छ? सरकारले बनाएको नीति के छ?
त्यही त, अब नीति सरकारको पनि के हुन्छ भने सरकार अस्थायी नभएर यो सधैँ के अरे एक वर्षे सरकार, 8 महिने सरकार, 2 वर्षे सरकार, हैन, विभिन्न विभिन्न कारणहरूले गर्दा मलाई लाग्छ कि यसमा पनि अवरोध आइरहेको छ।
स्थिर सरकार भयो,
मात्र एउटै विकल्प छ, हामीसँग सम्भावना धेरै छन्, कृषिको सम्भावना धेरै छन्, किनभने यस्ता भूमि सायद संसारमा कहीँ पाइन्छ कि पाइँदैन कि जुन बिउलाई पनि हामी फालिदिन्छौँ त्यो उगिहाल्छ। यस्ता भूमि, उर्वरक भूमि संसारमा कहाँ पाइन्छ र? पहाडमा हामी पहाडमा फालिदिन्छौँ त्यहाँ भइहाल्छ, मधेसमा फालिदिन्छौँ त्यहाँ भइहाल्छ, हैन।
स्वर्गभूमि हो यो। तर यति धेरै कुरा छन्, तर नेपाल सरकारले चाहिँ किन चाहिँ यो विषयमा अलिकति ध्यान आकर्षण नदिएको हो कि या के हो?
अब यसका मेकानिजम केही धेरै मेकानिजमहरू छन्, त्यो मेकानिजमलाई अलि ठिक पार्नुपर्छ, नियमन प्रक्रियाहरू ठिक पार्नुपर्छ, योजनाहरू सही दिशातिर लाग्नुपर्छ। यो बिग्रेको कुरा यो आज एक दिनको होइन, यो सायद धेरै दिनको हो। फेरि देश विभिन्न आन्दोलनहरूबाट गुज्रे, अहिले पनि अब अवस्था तपाईँ हेर्दै हुनुहुन्छ। फेरि के छ भने बाहिरिया कारणहरू जसरी तेलको महँगाई जुन भएको छ, के अरे पेट्रोल डिजलको आदि इत्यादिको, यसबाट ढुवानी प्रभावित हुन्छ, ढुवानीबाट अन्य कुरा प्रभावित हुन्छ। बाहिर कारणहरूले गर्दा पनि हामी कहाँ अलि महँगी अरू आर्थिक सङ्कटहरू आएका छन्, नआएको होइन। तर सम्भावना जतिको चुनौती छन्, सम्भावना पनि उत्तिकै छ हामी कहाँ। त्यसलाई एकदम के अरे अति नै हामी मेहनत गरेर परिश्रम गरेर त्यतातिर लाग्यो भन्ने हाम्रो युवा शक्ति बाहिरबाट फर्किन सक्छन्।
म अब अर्को राजनीतिक कुरामा जोड्न चाहेँ, होइन? तराईको मुद्दा आवाज उठाउनको लागि अर्को नयाँ शक्तिको उदय भएको छ, जो जनमत पार्टी हो, सीके राउत नेतृत्वको पार्टी अहिले उदय भएको छ। उहाँको उदयलाई चाहिँ यहाँले कसरी लिनु भएको छ? चुनौतीको रूपमा लिनु भएको छ कि समर्थन गरिरहनु भएको छ जस्तो लाग्छ उहाँले?
कुरा के छ भन्ने यो हाम्रो देश लोकतान्त्रिक देश हो, बहुदलीय व्यवस्था हो, सबैलाई आफ्नो कुरा राख्ने, राजनीतिक दल खोल्ने अधिकार छ। अब के अरे जनमत होस् वा अन्य पार्टी होस्, उहाँको राजनीतिक अधिकार थियो, उहाँले प्रयोग गर्नुभयो। त्योभन्दा बढी के भनौँ उहाँहरूको बारेमा, किनभने किन
यत्रो लामो विरासत बोकेको जनता समाजवाद पार्टी त अहिले ओझेलमा परेको छ नि, केही हद हेर्ने हो भने उहाँहरूको उदय एकदमै राम्रो छ नि त।
मलाई लाग्छ कि यत्रो प्रतिकूल अवस्थामा जनता समाजवादीको जुन उपस्थिति छ त्यो सन्तोषजनक त छैन, तर हामी त्यसलाई निराशाजनक पनि भन्दैनौँ, हैन। र कसैको उदय भएको छ भन्ने अब उदय हुनका साथ नै मुद्दा उहाँको साथ गयो त्यो पनि छैन, हैन। मलाई लाग्छ आउने 84 जसपामय हुनेछ, हाम्रो मुद्दाको कारणले गर्दा, हाम्रो अतीतको कारणले गर्दा, हामीले गरेको लामो सङ्घर्षको कारणले गर्दा जनताले अवश्य नै हाम्रो पक्षमा मतदान गर्नेछन्।
जुन नयाँ शक्तिहरू उदाउनु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले जुन मिसन 84 भनिरहनु भएको छ, होइन, उहाँहरू लागि पनि रहनु भएको छ, उहाँहरूको यो मिसन 84लाई चाहिँ यहाँले कसरी लिनु भएको छ?
कसैले जसले देशको लागि राम्रो बोल्छ, राम्रो गर्छु भन्छ, उहाँको भनाइको त म स्वागत नै गर्छु, ठिक छ आउनुहोस् गर्नुहोस्, उहाँको अधिकारको कुरो हो। तर के छ भने देशमा सुशासन र समृद्धि कसरी ल्याउनुहुन्छ? तपाईँले केही कहिले पनि सुन्नुभएछ यो बाटो हिँडेर म समृद्धि ल्याउँछु? कुन पार्टीबाट सुन्नुभएको छ, कताबाट सुन्नुभएछ? यो नयाँ उदयको जुन पार्टीहरूको जुन कुरा तपाईँले सोध्नुभयो उहाँहरूबाट ठिक छ, तपाईँले जनमतको कुरा गर्नुभयो, जनमतले मधेसका के नयाँ माग के, हामीभन्दा फरक के, हामीले ल्याएकै मुद्दामा आफूलाई स्थापित गरेर टेकेर होइन आफूलाई परिचित गराएको हो, नयाँ के गरेको त? अनि अन्य पार्टीहरूले जुन भन्छ कि हामी राष्ट्रिय पार्टी भएर यो गर्छौँ त्यो गर्छौँ त्यो गर्छौँ, उहाँको रोड म्याप के त? कुन प्रकारले तपाईँ समृद्धि ल्याउँ? मैले त सुन्न त यही मिडियाबाट मैले सुनेको थिएँ, कोही नेताले भनेको थियो तपाईँहरू विदेशबाट फर्किनुहोस्, म लिन एयरपोर्ट जान्छु। खोइ अब तपाईँहरू नै सञ्चारकर्मी नै भन्नुहोला, कतिजनालाई लिनको लागि हाम्रा साथीले एयरपोर्ट पुग्नु भएछ, हाम्रा साथी एयरपोर्ट पुग्नु भएछ र कतिजनालाई युवालाई विदेशबाट बोलाएर स्वागत गरेर उहाँ काममा लगाएको छ, तपाईँहरूलाई थाहा होला।
उहाँहरू सरकारमा हुनुहुन्न नि त, सरकारमा नभए केही समय बस्नुभयो,
सरकारमा पनि बसे हो नि, सरकारमा पनि बसे हो त केही समय त ल्याइदिनु पर्ने थियो नि, केही योजना त ल्याइदिनु पर्ने थियो नि। यो योजनाबाट हामी ल्याइदिन्छौँ मात्र। ठिक छ, हामीमा गरिबी छ, अभाव छ, त्यो अभावलाई यो अहिले त चुनावको अवस्था छैन नि, अहिले चुनाव छैन, चुनाव 84मा हुन्छ। अहिले राजनीतिक दलहरूको जिम्मेवारी के थियो? अहिले जिम्मेवारी यो थियो कि सबै मिलेर सबै एक ढिक्का भएर जुन उपलब्धिहरू छन् त्यसलाई संस्थागत गर्ने, त्यसको संरक्षण गर्ने र देश समृद्धिको बाटोमा कसरी जान्छ त्यसको लागि सबै मिलेर प्रयास गर्ने। किनभने म सधैँ भन्ने गर्छु, विभिन्न राजनीतिक दल एक आपसमा प्रतिस्पर्धी हुन्, शत्रु होइन। हैन? हाम्रो र अन्य राजनीतिक दलको बीचमा शत्रुता होइन नि, हामी पनि देशकै कल्याणका, जनता, यही नेपाली जनताका कल्याणका कुरा गरिरहेछौँ, उहाँहरू पनि त्यही कुरा गरिराख्नु भएछ भन्ने एकअर्कालाई मिलेर देश कसरी बन्छ यो कुरा कसरी किन गरिरहेको छैन, यो कुरा गर्नुपर्ने नि, है भन्नुपर्ने। ल आउनुहोस् प्रचण्डजी, मसँग यो योजना छ, यसमाथि छलफल गरौँ कि सरकार कसरी ढल्छ, म सरकारमा कसरी जान्छु, त्यसलाई गाली फजियत कसरी गर्छु, सत्य शराब कसरी गर्छु, उहाँको बदनामी कसरी हुन्छ। हाम्रो नेपाली राजनीतिको दिशा यतातर्फ गएको छ। यो हाम्रो जनतामा, युवामा के रे एउटा निराशा आउने कारण यो पनि रहेको छ।
किन यति धेरै निराशा बोकेर हिँड्नु परिरहेछ नेपाली युवाहरू?
वास्तवमा उहाँहरूले चाहे अनुकूल काम जुन हुनुपर्ने, काम नभएको होइन, तर जुन काम हुनुपर्ने त्यसमा त कमी देखिएको छ, त्यसलाई सुधार गर्नुपर्छ।
के कुरा ल्यायो भने सुध्रिन्छ होला जस्तो लाग्छ?
मैले अघि नै भने नि, सही शिक्षा होइन। अब तपाईँ सरकारी स्कुलहरूको अवस्था हेर्नुहोस् के रहेको छ होइन, मधेसतिर त झन् खराब रहेको छ अवस्था। अर्को रोजगारीको सिर्जना, रोजगारीको सिर्जना हामी कसरी गर्ने, महत्त्वपूर्ण क्वेसन यहाँ छ। शिक्षा र रोजगार दुईटालाई जोडेर यदि हामीले हेरेनौँ भने अहिले शिक्षामा वर्षेनी यस गत वर्ष मैले सुने अनुसार 70 अरब हाम्रो देशको बाहिर गएको छ होइन, हजारौँ युवाहरू हाम्रो बाहिर गइरहेका छन् होइन। त्यसलाई कसरी रोक्ने त्यतातिर ध्यान दिनु पर्यो। अर्को जुन हामीसँग भएका साधन स्रोत छन् उनका सही उपयोग, सदुपयोग, कृषिमा सही मैले भन्यो सही लगानी, वातावरण हाम्रो बिग्रिरहेको छ त्यसको संरक्षण र देशलाई उत्पादनतिर एउटा के अरे अभियानकै रूपमा, एउटा आन्दोलनकै रूपमा यदि कुनै साहबले, साहब बहादुरले, कुनै व्यक्तिले, कुनै समूहले यदि कुनै आन्दोलन गरिरहेको छ, उहाँलाई के भन्न चाहन्छु भने यदि तपाईँ आन्दोलन गर्न चाहनुहुन्छ भने तपाईँ कृषिको आन्दोलन छेड्नुहोस्, तपाईँ उत्पादनको आन्दोलन छेड्नुहोस्, तपाईँ रोजगारीको आन्दोलन छेड्नुहोस्। आन्दोलन भन्नाले व्यवहारमा लिएर मैले यो गरेँ देशको लागि,
तर एक पाटोबाट त्यो आन्दोलनलाई हेर्ने हो भने के छ भने, तर वास्तविकता त हो नि, नेपालमा तपाईँको मिटर ब्याज पीडितहरू छन् हैन, बैंक तथा वित्तीय संस्थाहरूले त्यत्तिकै ठगिराखेको अवस्था छ। एक पाटोबाट त त्यसलाई सही रूपमा पनि लिन सकिन्छ नि, कि के छ?
होइन, अब ठगी त आज भइरहेको छ त्यो छैन नि। यो त ठगी यो मानवको प्रवृत्ति हो। यो के अरे झुट, झुट्टा कुरा, फस्ने फसाउने हैन आदि कुराहरू यो त के अरे आदमकालदेखि नै चलिआइरहेको छ। तर त्यसको लागि कानुन छ नि, कानुन छ, न्याय छ, हाम्रो न्यायालय छ र सक्षम छन् यिनीहरू। अब मिटर ब्याजीको कुरा गर्दा धेरै कुराहरू यसमा सकारात्मक पनि छन्, किनभने अब 10,000 रुपियाँ लिएर लाखौँ तिरिसके अनि अब उनीहरू उन्मुक्ति पाएनन्। त्यसमा राज्यले त आखिर राम्रै गरेको छ, विधेयक ल्याएर विधेयक पास गरेर उनीहरूको के अरे उद्धार त गरेकै छ, भइरहेको छ।
अब यहाँको म पार्टीसँग जोडेर म कुरा गर्न चाहेँ हैन, जनता समाजवादी पार्टी हिजोको इतिहास बोकेको पार्टी हो, तराईको मुद्दा पनि बोकेर आएको हैन, केही मुद्दाहरू सम्बोधन पनि भए हैन, केही मुद्दाहरू बाँकी नै छन्। अब जनता समाजवाद पार्टीको मूल उद्देश्य के हो, अब राजनीतिक भविष्य के छ?
जनता समाजवादी पार्टी, पहिला कुरा त यो प्रश्न हुनुहोस् कि यो कुनै जातीय वा भूगोल विशेषको पार्टी हो। जनता समाजवादी पार्टीको उद्देश्य र लक्ष्य के छ भन्ने देशबाट विभेदको अन्त र सबै मिलेर देशको प्रगति, उन्नति र समृद्धि। यो कहिले हुन्छ? जब देशको निर्माणमा सबै ह्यान्ड, सबै नेपालीको ह्यान्ड त्यसमा लाग्छ भन्ने अनि मात्र हुन्छ। सबैले अवसर पाइन्छ भन्ने मात्र हुन्छ। यो कुनै वर्ग विशेषले मात्र नेपाललाई समृद्ध बनाइदिन्छ त्यो कुरो होइन। सबभन्दा पहिला यो देशबाट समग्रमा, यो मधेसीको कुरा मात्र होइन, मुस्लिमको कुरा मात्र होइन, जति खाले विभेद छन्, महिलाको विभेद, दलितको विभेद, अन्य जातिको विभेद, पिछडा वर्गको विभेद वा खस आर्यमा पनि जुन विपन्न छन् उनीहरूसँग भएका विभेद, यो त्यसको अन्त हुनुपर्ने अनि सबै मिलेर नेपाल बनाउनु पर्ने, आफ्नो देश बनाउनु पर्ने जनता समाजवादीको धारणा छ र यही नाराका साथ हामी काम गर्छौँ र मलाई लाग्छ कि हामी सफलतातिर उन्मुख हुन्छौँ भनेर।
अब म अन्तिममा, जस्तो नेपाली युवाहरूमा एक किसिमको नेपालमा बस्ने किसिमको वातावरण छैन, त्यो किसिमको मनस्पटलमा बसिसकेको अवस्था छ र धेरै नेपाली युवाहरू चाहिँ विदेशी राख्नु भएको छ र कतिपय युवाहरू चाहिँ अहिले नयाँ शक्तिको उदयले गर्दाखेरि राजनीतिमा केही चासो पनि देखाउनु भएको छ। हिजोको दिनमा राजनीति भनेको फोहोरी खेल भनेर भन्ने गरिन्थ्यो र बुझिँदै आएको थियो, तर अहिले नेपालीहरू जुन युवाहरू हुनुहुन्छ राजनीतिमा रुचि राख्नेहरूलाई चाहिँ नयाँ पुस्ताहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ र के भन्नुहुन्छ?
यो सन्देश नेपाली युवालाई मात्र होइन, सबै नेपालीको लागि छ। के छ भन्ने, देश हाम्रो हो, यो माटो हाम्रो हो र यसलाई बनाउने, यो देशलाई बनाउने अभिभारा पनि हाम्रै हो। यो मानसिकताका साथ जो पनि बढ्छ उसको हामी सहयात्री छौँ, उसँग हामी के अरे राजनीतिक होइन वैचारिक भए पनि जुन भए पनि हामी सहयोगको कुरा जहिले पनि उहाँहरूको साथमा गर्छौँ। र एउटा कुरो जाँदा जाँदा पनि के भनौँ भने, यो जुन तपाईँले नयाँ राजनीतिक दलको कुराहरू गर्नुभयो, मलाई के लाग्छ भने आउने दिनमा यदि उनीहरूलाई कदम कदाचित केही शक्ति पनि आयो भने रोड म्याप नभएकोले युवाहरू उहाँहरूबाट पनि निराश हुनेछन्। त्यसले गर्दा आपसी प्रतिस्पर्धी भएर पनि हामी एक ढिक्का भएर सबै राजनीतिक दल मिलेर हैन देशको निर्माणतिर वातावरण बनाइदियो भन्ने यो देशको लागि, जनताको लागि, नेपालको लागि हितकर हुन्छ भन्ने मेरो ठहर छ।
अन्तिममा एउटा राजनीतिक दलको अनुभवी खारिएको नेता भएको हैसियतले, जो हजुर चाहिँ राष्ट्रिय सभा सदस्य भएको हैसियतले पनि म अन्तिममा के भन्न चाहन्छु, जुन बालेन शाह काठमाडौँ महानगरपालिकाका मेयर हुनुहुन्छ उहाँ, त्यसै गरी धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र धनगढी उपमहानगरपालिकाका मेयर गोपी हमाल, जो गोपाल हमाल, उहाँले गरेको कामलाई यहाँहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब जनताले उहाँहरूलाई अभिमत दिएको हो र जितपछि जसलाई पनि के अरे स्वागत नै गर्नुपर्छ, किनभने जनताको अभिमत हो, जनताको अभिमतलाई सम्मान नै गर्नुपर्छ। अनि जनताले राम्ररी निहालिरहेको छ, हेरिरहेको छ, हामी पनि हेरिरहेका छौँ र काठमाडौँका जनताले पनि हेरिरहेको छ, धरानका जनताले पनि हेरिरहेको छ कि उहाँहरूको उदयपछि यी महानगरपालिका वा नगरपालिकाको अवस्थामा के के परिवर्तन आएको छ, यहाँका युवाहरूले कति रोजगार पाए, यहाँका शिक्षामा कतिको परिवर्तन आयो, हैन? यो त यहाँका जनताले आउने दिनमा निर्णय नै गर्नेछन् र उहाँको निर्णयको साथमा हामी पनि छौँ।
बालेन शाहले गरेको जुन कदम छ नि, काम छ नि, त्यसलाई चाहिँ कुन रूपले लिनुपर्छ?
यहाँको जनताले हेरिरहेको छ, म यहाँको जनताको साथमा छु।
सबै ठिक छ?
यहाँको जनताले हेरिरहेछ, त्यसको निर्णय काठमाडौँवासीले गर्नेछ। म काठमाडौँवासीको साथमा छु।
अन्तमा अब कुनै त्यस्ता छुटेका छन्, मैले सोधिदिएदेखि हुन्थ्यो, या मैले भन्न चाहेको कुरा, हजुर आफैले भन्न चाहेको कुरा केही छ भने प्रश्नाइदिनु।
हैन, फेरि भेटौला अनि आउने कुरा हामी पनि राखौँला। अन्तमा म तपाईँको र तपाईँको च्यानलको लाई धन्यवाद दिँदै म के भन्न चाहन्छु भन्ने, अहिलेको अवस्था जुन अवस्था छ, यो अवस्थामा सबै नेपालीले एउटा राम्रो देशमा वातावरण बनाएर देश समृद्धिको र विकासको बाटोमा कसरी हिँड्छ त्यसमा सबैले एक हातौमालो गरेर राज्यलाई पनि र राज्यले जनतालाई एक अर्कालाई सबैले सहयोग गरी हामीले हिँड्नुपर्छ भन्ने मेरो आह्वान हो।
हस्, धन्यवाद। यहाँको समय र संवादका लागि विशेष धन्यवाद। हस्।
धन्यवाद।